दर्शकवृन्द नमस्कार, म दीपक सापकोटा। अहिले तपाईलाई मैले प्रत्यक्ष देखाइरहेको छु यो बाबियाचौरदेखि विद्यापुर सडक खण्ड बीचमा तपाईँको चुनेरी ताल भन्ने ठाउँ छ। चुनेरी तालदेखि तपाईँको यता बाबियाचौरभन्दा अलिकति यतापट्टि पर्ने खोलासम्मका जम्मै सडकभित्र पर्ने रुखहरू तपाईँको पुरा रुखहरू सोत्र्यान पारिएको छ अथवा ढालिएको छ रुखहरूलाई। अब तपाईँको रुख ढाल्ने क्रममा चाहिँ यो विद्युत अवरुद्ध भएको छ, यो विद्युतका पोलहरू भाँचिएका छन्, अब तपाईँको तारहरू पुरा झुन्डिएको छ भने यो विद्युत यो चाहिँ तपाईँका रुखहरू चाहिँ जम्मै सडकभित्रका रुखहरूलाई चाहिँ पुरा ढालिएको छ। फेरि बाहिरका रुखहरू छोएको छैन, यो जसले पनि गरेको छ यो सडकभित्रका रुखहरूलाई मात्रै ढालेको छ। यस्तो सडकभन्दा बाहिरको रुखहरूलाई चाहिँ केही पनि भएको छैन। किनभने यो नेपाल सरकार, मलाई लाग्छ नेपाल सरकारले जो नेपाल सरकार वन मन्त्रालयको जो नियम छ, सडक बोर्डले तपाईँको जो सडक बनाउने मन्त्रालय छ उसले चाहिँ सडक बनाउनलाई तपाईँको निर्देशन दिन्छ, सडक बनाउन आदेश दिन्छ। अनि सडक बनाउन आदेश दिइसकेपछि अनि तपाईँको रुखहरू पनि त्यहाँभित्र पर्छन्, रुखहरू पर्छन् भन्ने थाहा पाउनुपर्छ। अनि रुख काट्नलाई चाहिँ तपाईँको यतिसम्म टाइम लगाउँछ, यतिसम्म टाइम लगाउँछ रुख काट्नलाई आदेशै नदिइसकेपछि यता ठेकदारले रोड पिच गरेर आएको छ अगाडिसम्म। अब यहाँ बाटो बिचमा चाहिँ तपाईँको रुखहरू मात्रै थियो बिचमा। अब मलाई लाग्छ यो अब कसले यसरी ढाल्यो, तपाईँ देख्न सक्नुहुन्छ पुरा यहाँबाट लगभग लगभग तपाईँको 1 किलोमिटर बिच, 1-1.5 किलोमिटर बिचका सडक, 1 किलोमिटर समथिङ लाग्छ। जम्मै रुखहरू चाहिँ सडकभित्र पर्ने, बाहिरको रुखहरू एउटा पनि टच गरेको छैन। बाहिर भित्र पर्ने रुखहरूलाई चाहिँ मजासँग चाहिँ यसरी ढालिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। अब यो अगाडि पनि हेर्नुहोस्, म तपाईँलाई अगाडि पनि देखाउँछु। अब म चाहिँ अब यो चाहिँ कसले गर्यो भन्ने कुरा चाहिँ थाहा छैन है, अहिलेसम्म थाहा छैन कसले यो रुखहरू काट्यो, अहिलेसम्म जानकारीमा झनै आएको छैन। यो रुख जसले पनि काट्यो, यो मलाई लाग्छ जसले पनि यो रुख काट्यो, रोडभित्रमा पर्ने यो सडकमा पर्ने रुखहरूलाई मात्रै काटेको छ। यो सडकभित्र पर्ने रुखहरू, बाहिरको रुखहरू कसैले पनि टच गरेको छैन। तपाईँ देख्न सक्नुहुन्छ यो रुखमा अलरेडी टाँचा पनि लगाइसकेको छ है, यो टाँचा पनि लगाइसकेको रहेछ। तर कटान आदेश मेरो विचारमा लाग्छ कटान आदेश नआएको कारणले गर्दा, कटान आदेश नदिएको कारणले गर्दा होला सायद यो रुखहरू चाहिँ अब काटेको चाहिँ लाग्छ मलाई। यहाँ सायद अब कसले काट्यो, अब यसले काट्यो त नभनौँ। अब यो रुख काट्ने बेला चाहिँ अलिकति यो तपाईँ देख्न सक्नुहुन्छ बिजुलीका पोलहरू पनि ढलेका छन्। अहिले विद्युत अवरुद्ध छ तपाईँको, अरू बाहिरका रुखहरू काटेका छैनन्, जसले पनि काट्यो तपाईँका रोडभित्रका रुखहरूलाई चाहिँ काटिएको छ। रोडभित्र तपाईँ अगाडिसम्म तपाईँ देख्न सक्नुहुन्छ तपाईँ मजासँग। अब यसमा चाहिँ सरकारले पनि यो नियम चेन्ज गर्नुपर्ने हो कि, सरकारले पनि यो ऐन नियम अलिकति चेन्ज गर्नुपर्ने चाहिँ लाग्छ मलाई। किन भन्दाखेरि तपाईँको सडक बनाऊ भनिसकेपछि सडकभित्र त रुखहरू त अवश्य पर्छन्, अनि रुखलाई चाहिँ कटान आदेश त दिनुपर्ने होला नि त। कटान आदेश नदिँदाको परिणाम चाहिँ यो हो कि त भनेर सरकारले पनि अब यसले पनि एउटा पाठ लेसन सिक्नुपर्छ कि जनताले चाह्यो भने सिंहदरबारसम्म पनि तपाईँको आगो लगाउन सक्छन् भने अब यो रुखहरू एउटा सडक, यो जनतालाई नै चाहिने सडक हो, यो जनतालाई नै चाहिने रुखहरू पनि हुन्, तर जनताले नै यसरी काट्नुपर्ने अवस्था पनि आउँदो रहेछ। सायद मलाई लाग्छ अब काट्न त मान्छेले नै काट्यो, तर कसले काट्यो भन्ने कुरो अहिलेसम्म प्रमाणित भएको छैन। अहिलेसम्म यो चाहिँ हिजो राति म हिजो साँझ यही बाटो हिँडेको थिएँ, हिजोसम्म यो एकदम सही थियो। अहिले बिहान आउँदा चाहिँ अब यो अवस्थामा सम्पूर्ण रुखहरू तपाईँका जति पनि रुखहरू छन् सडकभित्र पर्ने रुखहरू चाहिँ धमाधम काटिएका छन्। सम्पूर्ण रुखहरू यसो गरेर सुताइएका छन्, लम्पसार छन् रुखहरू सम्पूर्ण। अब यसमा वन डिभिजन आएको छ या छैन, वन मन्त्रालयले वन डिभिजन कार्यालय बाबियाचौरले हेऱ्यो या हेरेन, अब यो पनि बुझ्दै गरौँला। पहिलो नम्बरमा त यो रुखहरू, यो रोड चाहिँ अलि अगाडिबाट पिच हुँदै आएको छ। तपाईँलाई मैले यो पनि जानकारी गराएँ, यो रोड चाहिँ तपाईँको अलिकति अगाडिबाट चाहिँ पिच हुँदै आएको छ। अनि त्यसभन्दा त्यहाँसम्मका रुखहरू चाहिँ पहिल्यै काटिएका छन् भने अहिले चाहिँ यो रुखहरू जहाँ जहाँ कटान आदेश थिएन, कटान आदेश चाहिँ ढिलो गरेको थियो सरकारले दिन। अब यो कटान आदेश नपाइसकेपछि रोडभित्रका रुखहरूलाई चाहिँ यसरी चाहिँ कटेको छ है। रोडभित्रका जति पनि रुखहरू छन् यसरी चाहिँ काटिएको छ। अब यो चाहिँ अहिले म माझी गाउँमा पुगेको छु, माझी गाउँमा छु अहिले। यो माझी गाउँमा तपाईँलाई देखाइरहेको छु। अब यसले गर्दा तपाईँ देख्न सक्नुहुन्छ यो पोल, यहाँको बिजुलीको पोल पनि यसरी भाँचिएको छ। बिजुलीको पोल यो भाँचिएर चाहिँ यहाँ लाग्छ मलाई विद्युत अवरुद्ध हिजो राति यो घटना सायद लाग्छ हिजो राति 9, 9:30 बजेदेखिको हो जस्तो लाग्छ, किनकि हिजो 9:30 बजेबाट बत्ती पनि गएको थियो। यो कारणले गर्दा पनि यो तपाईँ देख्न सक्नुहुन्छ यहाँ पोलहरू पनि यसरी भाँचिएका छन्। वाइफाईदेखि लिएर विभिन्न किसिमका इन्टरनेट पनि अवरुद्ध छ। अब यो चाहिँ सरकारले पनि यसलाई ध्यान दिनु जरुरी देखिन्छ है सरकारले, किनकि सरकारको कमी कमजोरीको कारणले गर्दा पनि यसरी चाहिँ यो घटना घटेको चाहिँ प्रत्यक्ष देखिन्छ। किनकि रोड बनाऊ भनेर रोड बनाउनको लागि जिम्मा दिइसकेपछि अनि यसमा सरकारले यसलाई चाहिँ तुरुन्तका तुरुन्त रोड रुख काट्ने आदेश दिनु पर्थ्यो, रुख काटेर चाहिँ रोडलाई खाली गरिदिनु पर्थ्यो, बनाउने ठेकदारले पनि त्यही अनुसारको काम गर्थ्यो। तर यो रुख कटन आदेश नदिँदाको परिणाम चाहिँ आज यो अवस्था देख्नु परेको छ। मैले तपाईँलाई प्रत्यक्ष यो माझी गाउँबाट देखाइरहेको छु। यो माझी गाउँ, अहिले म माझी गाउँमा छु। अब तपाईँ के भन्नुहुन्छ, के छ यो जसले गरे पनि यो ठिक गर्यो जस्तो लाग्छ या तपाईँलाई गलत गरे जस्तो लाग्छ? प्लिज कमेन्टमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।